विभिन्न सञ्चार माध्यमहरूमा के आइराखेको छ भन्दाखेरि इन्टरपोलको सहायताले पुलिसले, नेपाल पुलिस र इन्डियन पुलिसको सहकार्यमा बालिकाहरूको उद्धार गरिएको र पीडितलाई बुझाइएको भन्ने खबरहरू छापछाप्ती छन्। के तपाईहरूलाई पुलिसले बोलाएर तपाईँको छोरा छोरीहरू हामीले फेला पार्यौँ, लिन आउनुहोस् भनेर इलाकाबाट बुझाएको अवस्था हो या के हो, यो विषयमा बताइदिनुहोस्। बिर्तामोड नगरपालिका वडा नम्बर 4 का गत मङ्गलबारदेखि बेपत्ता पारिएका दुई बालिकाहरू सोमबार उनीहरू भेटिएका छन् र उनीहरू कहाँ थिए, के गर्थे, कसले कहाँ पुर्यायो, यो विषयको एउटा एक्सक्लुसिभ भिडियो हामी तपाईँमाझ प्रस्तुत गर्न खोजिरहेका छौँ।
अनि पछाडि आएर भन्थ्यो मसँग जाउँ काठमाडौँ, म घुमाउँछु भन्थ्यो, जान्नस् भने म कुट्छु काटिदिन्छु भन्थ्यो। अनि मैले पनि भने म बुवा आमालाई भनिदिन्छु म त्यो। अनि त्यसले भन्यो म बुवा आमालाई पनि तिमीहरूलाई कुट्छु भन्यो। अनि हामी गयौँ। अनि मसँग जाउँ दिल्ली भन्यो।
अनि तिमीहरू गइहाल्यौ कि हामी जाँदैनौँ भन्यौ, के भयो?
अनि हामी पानी खायौँ, पानीदेखि केही थाहा छैन त्यहाँदेखि।
जस्तो उहाँ गइसके पछाडि तिमीहरूलाई कसले मोबाइलमा तिमीहरूको च्याट त हामी यहाँ पनि हेर्थ्यौँ, यहाँ च्याट गरेको पनि देखिन्थ्यो, मोबाइल कसले दिन्थ्यो, तिमीहरूलाई कसले कुरा गराउँथ्यो? रिङ्कु भन्ने मान्छे तिमीहरूले ट्रेनमै भेटेको मान्छे हो, जसले तिमीहरूलाई के भनेर सिम दियो? तपाईँको नानीहरू भेटिएको छ भनेर चाहिँ तपाईँलाई कसले फोन गर्यो?
दिएको थिएन, हामीलाई आउन दिएका थिएनन्। हामीले कस्तो कस्तो गरेर त्यहाँदेखि निस्क्यौँ हामी त्यो होटलदेखि।
अनि यहाँ आउँदा चाहिँ कसरी आयो? पुलिसले तिमीहरूलाई सपोर्ट गर्यो या तिमीहरू आफै आयो, के भयो? नमस्कार दर्शकवृन्द, लाइभ टिभी नेटवर्कको यो एक्सक्लुसिभ भिडियोमा हार्दिक स्वागत छ। म हुँ चर्चित ढुङ्गेल। पछिल्लो समय बिर्तामोडमा एउटा घटनाले निकै ठुलो सनसनी बनायो। त्यो घटना थियो बिर्तामोड नगरपालिका वडा नम्बर 4 का नरेश शाहका छोरीहरू बेपत्ता भएको खबर। गत साउन 14 गतेदेखि उनीहरू स्कुल जाने भनेर घरबाट निस्किएपछि एकाएक बेपत्ता भएका थिए। हामी यसलाई निरन्तर फलो गर्ने क्रममा आज हामी एउटा निष्कर्षको भिडियो तपाईँमाझ प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू, उनीहरू कसरी बेपत्ता भए र कसरी घरसम्म आइपुगे भन्ने एउटा पाटो जो बेपत्ता भएका दुईजना बहिनीहरूले तपाईँहरूलाई आफै सुनाउनुहुनेछ। तर गजबको कुरा के छ भने इलाका प्रहरी कार्यालय बिर्तामोडको क्षेत्र अधिकारभित्र रहेको उक्त क्षेत्रमा जसरी इलाका प्रहरी कार्यालय बिर्तामोडका डिएसपी मोहन कुमार थापाले जस्तो किसिमको समाचार प्रवाह गर्नुभएको छ सञ्चार माध्यममा, त्यसमध्ये पूर्वाञ्चल दैनिकमा छापिएको यो एउटा समाचारको क्लिप हामी तपाईलाई देखाउँदैछौँ यति बेला। दर्शक महानुभाव, यो आजको पूर्वाञ्चल दैनिक मिति हेर्न सक्नुहुन्छ। 2076 साउन 21 गते मङ्गलबारको यो पत्रिकामा छापिएको पूजा र पुजन भारतको पूर्णिमामा फेला भन्ने एउटा शीर्षकको समाचार छ। दर्शक महानुभावहरू, जुन किसिमले पूजा र पुजन भारतको पूर्णिमामा फेला परे भन्ने किसिमको एउटा समाचार पूर्वाञ्चल दैनिकमा छापिएको छ।
हामी त्यो समाचार तपाईहरुलाई स्क्रिनमा देखाउँदैछौँ। पूजा र पुजन भारतको पूर्णिमामा फेला परे भन्ने कुरा छ, जहाँ भनिएको छ गत साउन 14 गतेदेखि बेपत्ता भएका झापा बिर्तामोड 4 का दुई किशोरी भारतको पूर्णिमामा फेला परेका छन्। इलाका प्रहरी कार्यालय अनारमनीका प्रहरी नायब उपरीक्षक मोहन थापाका अनुसार इन्टरपोलसँगको सहकार्यमा बेपत्ता भएका 16 वर्षीय पूजा र 14 वर्षीय पुजन शाह भारतमा फेला परेका हुन् र बिर्ता बजार स्थित ग्लोरी अङ्ग्रेजी बोर्डिङ स्कुलमा अध्ययनरत उनीहरू गत साउन 14 गते विद्यालय हिँडेका थिए र विद्यालयबाट घर नफर्किएपछि उनीहरूको परिवारले प्रहरीलाई खबर गरेको र सूचना पाए लगत्तै खोजी कार्य तीव्र पारेको प्रहरी नायब उपरीक्षक थापाले बताएका छन्। र बेपत्ता बनेका किशोरी दिदीबहिनी हुन्। मानव बेचबिखन गर्नेको हात पर्न सक्ने सम्भावना भएकाले घटनालाई संवेदनशील रूपमा लिएर अनुसन्धान अघि बढाएको बताउँदै प्रहरी नायब उपरीक्षक थापाले भारतीय प्रहरी र माइती नेपालसँगको सहकार्य गरी उनीहरूको खोजी गरेको बताए। बेपत्ता बनेका दिदीबहिनीहरूले बोकेको मोबाइल भारतको लखनऊ ट्र्याक गरेपछि भारतीय प्रहरीसँग समन्वय गरी प्रहरी प्रधान कार्यालय र नेपाल इन्टरपोलले भारतको इन्टरपोलसँग सम्पर्क गरेको थियो र प्रहरी नायब उपरीक्षकको भनाइले भनेका छन् लखनऊमा छन् भन्ने भएपछि हामीले तत्काल भारतीय प्रहरीलाई र यसलाई अन्तिम पृष्ठमा लेखिएको छ दर्शकवृन्द जानकारी गरायौँ र जसका कारण उनीहरू मानव दलालीको पन्जाबमा पर्न सक्ने भएकाले सचेत भई उनीहरूको सम्पर्कमा पुग्न सफल भयौँ र भारतको पूर्णिमामा फेला परेका किशोरीहरूलाई नेपाल ल्याएको प्रहरीले जानकारी गराएको छ भन्ने जुन समाचार आएको छ। र इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी मोहन कुमार थापाले जुन समाचार पूर्वाञ्चललाई प्रदान गरेका छन्, जुन भाषामा उनले यो समाचार प्रदान गरेका छन्, यो समाचार अनि त्यसपछि वास्तविकता के हो, आउनुस् चिरफार गरौँ। यो समाचारले तपाईलाई स्पष्ट बनाइसकेको छ। यसमा दुई बालिकाको उद्धार इलाका प्रहरी कार्यालय बिर्तामोडले गर्यो भन्ने किसिमबाट यो समाचार आएको छ। र सुरेश कुमार शाह जसका दुईवटा छोरीहरू गत मङ्गलबारदेखि बेपत्ता थिए र ती छोरीहरू भेटिएको खबर इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपीले फोन गरेर पीडितलाई भन्नुभयो या पीडितले आफ्ना छोरीहरू भेटिएपछि इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी मोहन कुमार थापालाई जानकारी गराइयो। यो भिडियो हेर्नुहोस्। जस्तो कि विभिन्न सञ्चार माध्यमहरूमा के आइराखेको छ भन्दाखेरि इन्टरपोलको सहायताले पुलिसले नेपाल पुलिस र इन्डियन पुलिसको सहकार्यमा बालिकाहरूको उद्धार गरिएको र पीडितलाई बुझाइएको भन्ने खबरहरू छापछाप्ती छन्। के तपाईँहरूलाई पुलिसले बोलाएर तपाईँको छोरीहरू हामीले फेला पार्यौँ, लिन आउनुहोस् भनेर इलाकाबाट बुझाएको अवस्था हो या के हो, यो विषयमा बताइदिनुहोस् न।
हाम्रो सालो र सरोजिनीले पूर्णियामा फेला परेछन् भनेर फोन सम्पर्क गर्दा 10 बजीदेखि फोन सम्पर्क गर्दा सालोहरू त्यहाँ पुग्नुभयो 10 बजे। त्यहाँदेखि पूर्णियाबाट लिएर राति बिहान 4 बजे घरमा ल्यायो बागडोग्रा। बागडोग्रादेखि हामीहरू गाडी रिजर्भ गरेर नानीहरूलाई भेटघाट गरेर डाइरेक्ट लिएर आएर पुलिस चौकीमा हामीले बुझाएको हौँ।
जस्तो तपाईँहरूसँग बागडोग्रा जाँदा पुलिस थियो कि थिएन?
थिएन हामीसँग पुलिस।
तपाईँहरू को को हुनुहुन्थ्यो?
हामी 4जना महिला 1जना पुरुष मै थिएँ।
जस्तो को को महिला हुनुहुन्थ्यो तपाईँसँग जानुभएको?
यहाँ हाम्रो छिमेकीहरू थिए त्यो गाउँको। नाम भनेको नाम के थियो, एउटा राधे भन्ने राधा थियो, एउटा ललिता भर्वे थियो, अनि एउटा पण्डितको के
नाम भनिदिनुहोस् न।
एकजना पण्डितको श्रीमती भनौँ न।
नाम, एउटा रेखा शाह मेरो श्रीमती हुन्।
भनेपछि त्यसमा तपाईँहरूसँग बागडोग्रासम्म जानको लागि पनि पुलिस थिएन, तपाईँहरू गाडी रिजर्भ गरेर जानुभयो।
थिएन हामीसँग। गाडी रिजर्भ गरेर दुईवटा गाडी रिजर्भ गरेर पुगेको हामीहरू।
अनि पुलिसले त इन्टरपोलको सहायताले पक्रेर जिम्मा लगाइएको भनेको छ त।
अब भन्नेले के के भनेर थाहा छैन, हामी नानी आफै खोजपुछ गरिरहेछौँ, आफै लिएर आएर बुझेको छ। त्यो 4जना मान्छेले छोड्दाखेरि हामीले एउटा कागजपत्र त मेलमिलापको कागजपत्र दिनुपर्ने हो नि।
होइन, म तपाईँलाई यति मात्रै सोध्दैछु कि हिजो तपाईँहरू बागडोग्रासम्म तपाईँको साला र बुहारीले ल्याएको स्थिति हो पूर्णिमा भन्ने ठाउँदेखि ल्याएर राखेपछि त्यो घरदेखि तपाईँहरूले बुझेर लिएर आएर चौकीमा लगेर हामीले बच्चा भेट्यौँ भनेर बुझाउँदा उनीहरूले बच्चा बुझेको कागजमा साइन गराएको अवस्था हो।
घरसम्म चाहिँ ल्याएर लाग्यो त्यो घरदेखि चाहिँ हामी लाग्यो। हजुर हजुर, यो बेलुकातिर दिएको कागजमा।
तपाईँहरूले इलाका चाहिँ किन लानुभयो त?
अब हामी सोझो मान्छे सिधै कुरो नानी ल्याएर मेरो नानी भेटियो, खुसी लागेर पुलिस चौकीमा दिएको, पुलिसलाई पनि दुई चार शब्द सोधोस् मेरो नानीलाई भनेर लगाएको नि त। त्यस्तो भएको त हामी दुई चार दिन ससुरालीमै छोडिदिन्थ्यो मान्छेलाई, नलागेको थियो। अहिले पनि नानी लटिरहेको छ हाम्रो,
भनेपछि पुलिसले जुन किसिमको समाचार सम्प्रेषण गरेको छ यो झुटो हो, ऊ तपाईँहरूसँग थिएन?
थिएन हामीसँग झुटै हो।
पीडित परिवारका अथवा बेपत्ता बालिकाहरूले यो विषयमा के भन्छन्? पुलिसले उद्धार गर्यो या उनीहरू कसरी उद्धार भए अथवा बन्धक अवस्थाबाट कसरी मुक्त भए, उनीहरू यसो भन्छन्। उहाँ बस्यो, अब अलिकति दबावहरू पनि बढ्न थालेपछि उनीहरूले अन्तिममा चाहिँ के भनेर छोडे?
अब हामीले त त्यहाँ भन्यौँ हामी यहाँ तपाईँसँग बस्दैनौँ भनेर उनीहरूमाथि अलिक शङ्का लाग्न थाल्यो। अनि त्यस पछाडि हामी तपाईँसँग त हामी नबस्ने, अब हामी नेपालै फर्किने, बाबा आमाकोमा जाने भनेर उनीहरूले त जान त दिएनन्। भन्यो हाम्रो सबै पैसा दिएरै जाऊ। अनि हामीले भन्यौँ हामीसँग पैसा सैसा केही पनि छैन अहिले, अब हामी कसरी तपाईँलाई पैसा दिनु भन्यौँ। अनि त्यहाँदेखि हामी त्यहाँ एकाउन्टमा गयौँ। अनि हामी भन्यौँ हामी 7 बजीतिर आउँछौँ भनेर हामी निस्क्यौँ। अनि हामी त्यहाँदेखि रिङ्कु भन्ने नामको केटालाई फोन गऱ्यौँ। अनि त्यस पछाडि हामीले भन्यौँ हामीलाई नेपाल जानु छ, तपाईँ पुगाइदिनु भनेर। अनि उनीहरू कस्तो त्यहाँ झर्केर बोलेको थिएन, हामीलाई आउन दिएका थिएनन्। हामीले कस्तो कस्तो गरेर त्यहाँदेखि निस्क्यौँ हामी त्यो होटलदेखि।
भनेपछि तिमीहरू हामी अकाउन्टमा पैसा लिन जान्छौँ भन्ने हिसाबले निस्केर हिँडेको हो।
होइन, त्यहाँ होटलको रिसेप्सन हुन्छ नि, त्यहीँ गएर अब भन्यौँ हामी भन्छौँ, उनीहरूले भनेको त हाम्रो खालाको छोरी हो। अनि मैले भने हाम्रो खाला हामी चिन्दैनौँ पनि, हाम्रो आधार कार्ड पनि थिएन, त्यहाँ आधार कार्ड चाहिँदो रहेछ होटलमा। अनि हामीले भन्यौँ हामी तपाईँलाई कोही पनि पर्दैन, तपाईँहरू अब पुलिसमा जानुहुन्छ फेरि। अनि हामी अनि भन्नु ल नि त जाऊ जाऊ भन। अनि उनीहरूले हामीलाई न्यु दिल्लीको स्टेसन पठाइदियो। अनि त्यहाँ पनि हामी एकछिन अल्मलियौँ, एकछिन बस्यौँ। अनि हामी फेरि त्यहाँदेखि हामी न्यु दिल्लीको ओल्ड दिल्ली स्टेसनमा हामी पुग्यौँ। अनि त्यहाँदेखि हामीले रिङ्कुलाई फोन गऱ्यौँ। अनि त्यहाँदेखि उसले हामीलाई त्यो पूर्णिया भन्ने ठाउँमा लग्यो उसको घरमा। अनि त्यहाँदेखि हामीले मामा माइजूलाई फोन गऱ्यौँ। अनि मामा माइजू आएर हामीलाई लानुभयो।
यो तीनवटा पक्षलाई सरसर्ती हेर्दाखेरि पूर्वाञ्चल दैनिकमा छापिएको यो समाचार सत्य छ या पीडितका बाबु जो पीडित व्यक्ति या सुरेश कुमार शाहले दिएको अभिव्यक्ति सत्य छ या जो बन्धक जीवन पार गरेर निस्किएका दुई दिदी बहिनीहरूको यो अभिव्यक्ति सत्य छ? प्रश्न यहाँनिर यो दर्शकवृन्द, नागरिक सुरक्षा दिने जिम्मेवारी पाएको नेपाल प्रहरी जो राष्ट्रको एउटा अभिन्न अङ्ग, नागरिकको हरपलको सुरक्षाको साथी, कसरी भ्रामक समाचार सम्प्रेषण गर्छ, यो अर्को एउटा महत्त्वपूर्ण पक्ष हो। खैर, बालिकाहरू भेटिएका छन् र हिजो मात्रै जसलाई अनुसन्धानका लागि इलाका प्रहरी कार्यालयमा राखिएको थियो ती व्यक्तिलाई छोडिएको छ। कुन प्रक्रियाद्वारा छोडियो अर्को एउटा प्रश्न छ। र हिजो जो पीडित पक्ष र शङ्कास्पद व्यक्तिलाई छोड्नको लागि कुनै सहमति भयो त? यो विषयमा सुरेश शाह यसो भन्छन्,
आफै लिएर आएर बुझेको छ। त्यो चारजना मान्छेले छोड्दाखेरि हामीले एउटा कागजपत्र त मेलमिलापको कागजपत्र दिनुपर्ने हो नि।
हामी कुनै न्यायिक निकाय होइनौँ, हामी खबरदारी गर्ने एउटा माध्यम हौँ। हामी यो भिडियो मार्फत तपाईँ आम नागरिकलाई मात्र वस्तुस्थितिको बारेमा जानकारी गराउँदैछौँ। सुरक्षा दिन्छु भनेर राज्यले दिएको वर्दीको कतिसम्म इज्जत भएको छ यहाँ, त्यो मूल्याङ्कन हामी समग्र नागरिकले गर्नु आवश्यक ठान्छौँ हामी।
कुनै पूर्वाग्रह कसैसँग होइन, तर सत्य, तथ्य र निष्पक्ष समाचार पुर्याउनु हाम्रो दायित्व हो। यो भिडियो सर्वत्र सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो भिडियो हेरिसके पछाडि तपाईँ एउटा नागरिक कति सुरक्षित हुनुहुन्छ मूल्याङ्कन गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यी व्यथितिको विरुद्धमा अनवरत लडिरहनेछौँ। त्यसका लागि तपाईँको सब्सक्राइब हाम्रो लागि मार्गनिर्देश हुनेछ। हस्त, नमस्ते।